यहाँहरूलाई सबैलाई नमस्कार। अनि सेरोमनी ब्युटी पार्लरमा एकदमै हृदयदेखि नै स्वागत छ। सेरोमनी ब्युटी पार्लर मलाई एकदमै आज म एकदमै इमोसनल पनि भइरहेको छु, किनकि दिदीसँगै होइसिन्छ। आजभन्दा 15 वर्ष अगाडि सेरोमनी ब्युटी पार्लर सानो एउटा कोठाबाट स्टार्ट गरेको थियो। त्यो बेलामा पनि उहाँले रिबन काटिदिनु भएको थियो। यहाँ आज साक्षी हुनुहुन्छ उहाँ। 15 वर्ष अगाडि काटेर आज 15 वर्ष पुरा भएर 16 वर्षमा टेकेको छ। दिदी जहिले पनि मेरो साथमा, सेरोमनीको साथमा, हाम्रो साथमा रहिरहनु भएको छ। यहाँलाई हृदयदेखि thank you भन्न चाहन्छु दिदी। त्यस्तै गरिकन उषादीले पनि सर्भिस लिएर भनौँ न लामो समयदेखि हामीलाई मन पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। त्यस्तै गरिकन मैले यहाँ धेरै नाम लिनुपर्ने हुन्छ। एकमुष्ट भन्न चाहेँ किन सबैजना के भन्छ सिनियर होइसिन्छ, सबैजना एक से एक होइसिन्छ। म अलिकति हेल्थले पनि मलाई साथ दिएको छैन। म 2 महिनादेखि कन्टिन्यू मेडिसिन खाइरहेको छु, त्यही भएर पनि मलाई उभिन पनि गाह्रो भइरहेछ। मैले एकै शब्दमा भनिदिएँ, सबैजनालाई एकदमै मुरीदेखि thank you. Janika दिजु कता होइसिन्छ।
गरे पनि पुग्दैन मिनुलाई, किनभने आजभन्दा 15 वर्ष अगाडि जुन स्थितिले उसले सुरु गरेको थियो पार्लर, आज यस्तो सजधज देख्दाखेरि आफैलाई प्राउड फिल हुन्छ। र मिनुको सँगसँगै सहकार्य गर्ने सम्पूर्ण टिमलाई यसको श्रेय जान्छ, किनभने आफू एक्लै केही पनि होइन, सबभन्दा ठुलो कुरा टिम हो। टिम अगाडि बढ्यो भने हिमचिम त कति बढ्छ कति बढ्छ। र म एकदमै thank you भन्छु, मेरो हातबाट रिबन काटिएको यो पार्लर आज यस्तो स्थितिमा पुग्यो। अझै योभन्दा पनि उत्तरोत्तर प्रगति होस् मिनुको, किनभने ऊ मेहनती छ, यो पुग्छ पुग्छ, यो ग्यारेन्टी छ। र जसले मेहनत गर्छ त्यसलाई सगरमाथाको उचाइ चुम्छ चुम्छ, यो चाहिँ एउटा ग्यारेन्टी छ। किनभने स्ट्रगल नगरिकन, दुःख नगरिकन कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। र चाँडै पाएको उपलब्धि भनेको त्यो क्षणभरमा रित्तिन्छ आफ्नो पोल्टाबाट। त्यस कारणले गर्दा मेहनत रङ लाउँछ जहिले पनि, त्यस्तै नै हो। र अझै धेरै म उत्तरोत्तर प्रगतिको कामना गर्छु। र यति राम्रो आफू हामीलाई हेल्प गरिदिनु भयो। यो मेरो पार्लर हो र मलाई प्राउड हुन्छ कि सेरोमनी ब्युटी पार्लर मेरो हो भन्नलाई। अनि आदरणीय पत्रकार बन्धुहरूले जहिले पनि साथ दिनुभएको छ। आज वरिष्ठ दाजु सुभाष दाई यहाँ हुनुहुन्छ, सुभाष दाई लगायत सम्पूर्ण पत्रकार बन्धुहरू र आज सबैजना राम्री राम्री बनाउने उषाजी आफैमा एकदमै राम्री ट्यालेन्टेड मिस नेपाल। अनि त्यसपछि यहाँ धेरैजना बुटिकबाट आउनु भएको छ, जस्तो काजल, काजु क्रिएसन, रश्मिला दी, नवनारीबाट हाम्रो जानुकाजी हुनुहुन्छ। सबैजनाले हामीलाई वास्तवमा भन्यो भने मलाई के लागिरहेछ भने म 16 वर्ष भयो राम्री हुन थालेको। पहिला मलाई वास्तवमा म राम्री त्यस्तो फिलै थिएन। जब मिनाको हात मेरो मुखमा पर्यो त्यसपछि एकदमै चमक चमक सबैले राम्री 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 भन्यो। वास्तवमा त्यसमा जादु छ यो पार्लरमा। आज यो उपस्थितिको लागि र सेरोमनी ब्युटी पार्लरलाई त जय सेरोमनी ब्युटी पार्लर।
दिदीको तर्फबाट केही शब्द।
सबै कुरा कि हामी यहाँ आएको छौँ सेरोमनी ब्युटी पार्लरको सक्सेस र मिनाको सक्सेसको लागि। र अभियसली दिपाजीले भन्नुभएको जस्तो एकजनाकोबाट अवश्य पनि हुँदैन, यो सम्पूर्ण टिमको, स्पेसली उहाँको श्रीमानलाई म धेरै जोरदार ताली दिन चाहन्छु।
हजुर।
हजुर, अब चाहिँ हामी केक काटौँ होला। अब चाहिँ thank you so much everyone आइदिनु भएकोमा। गर्मी भयो मिना, प्लिज कङ्ग्रेचुलेसन, एकदम धेरै धेरै बधाई छ। सधैँ सधैँ यस्तै प्रगति होस्, अगाडि बढ्नुहोस्। ल, हामीले क्यान्डल चाहिँ बालेनौँ है, हातैले खुवाउँ ल।
सुभाष दाइ गरिदिइहालौँ। ड्याममै पारेर ड्याममै होइन, गालामा चाहिँ नलाइदियो होला।
खै हाम्रो ज्वाइँ साहब,
एउटा फोटो बुढा फेरि म बिचमा किन धेरै थाक्नु पऱ्यो नि, म बिचमा बस्नु न। ए
कहाँको?
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, धेरै बधाई छ ल।
हातमा निकाल्दा पनि निकालिहाल्छ नि।
एकचोटि मलाई त